Hey guys, welcome back to my channel. सेवारो सेवान्ने सबैजनालाई, जतिजनाले पनि मेरो भिडियोलाई हेर्नुहुँदैछ सबैजनाले मलाई माया गरिदिनुहोस् होला, किनभने तपाईँहरूले माया गर्नुभयो भने मात्रै म भाइरल हुन्छु भन्नु अरे नि, हाउडे कुरा गरेकै। तपाईँहरूले माया गर्नुभयो भने चाहिँ मेरो भिडियोलाई सेयर गरिदिनुहुन्छ नि त, सब्सक्राइब गरिदिनुहुन्छ, च्यानललाई लाइक गरिदिनुहुन्छ। त्यसै कारणले मलाई भक्कु माया गरिदिनुहोस् अनि मेरो भिडियोलाई पनि भक्कु माया जताइदिनुहोस् साथीहरू। अन्त आज चाहिँ म सिलगढी जाँदैछु होइन, अन्त मलाई पुर्याउनु चाहिँ जानुहुँदैछ मेरो आपा आन्टीहरू, मलाई पुर्याउनु जानुहुँदैछ। मैले भनेको म आफै जान्छु भनेको होइन, पुर्याउनै जाने अरे नि त, पुर्याउनै जाने अरे, ल ठिक छ भनेर चाहिँ मैले पनि मानेँ होइन। अन्त हामी चाहिँ अब गाडीमा त्यस्तै हो यताउता यताउता कुरा गर्दै जाँदै थियो होइन। अन्त मलाई चाहिँ आज चाहिँ खासमा के थियो, किन चाहिँ म आज चाहिँ जानु जरुरी थियो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो फेस्ट छ नि त तल कलेजमा, आइसिआईको फेस्ट होइन। अन्त त्यो चाहिँ मैले अस्ति पैसा तिरेको छु, अन्त अब पैसा तिरेपछि नजाउँ भने त मिल्दैन होइन, त्यसै कारणले पैसा वसुल त गर्नुपऱ्यो। त्यही भएर चाहिँ म आज चाहिँ जसरी भए पनि जान्छु भनेर चाहिँ अब आप्पाले पुर्याइराख्छु भन्नुभयो। अन्त मैले ठिक छ भने। अन्त चाहिँ यहाँ चाहिँ गाइस म के देखाउन चाहन्छु भने चाहिँ नि तपाईँहरूलाई, आजकल चाहिँ नि एक दुई दिन भइसक्यो यो खोला चाहिँ यस्तो डरलाग्दो बढिरहेको छ, किन चाहिँ के भइरहेको छ मलाई थाहा छैन, तर एकदमै डरलाग्दो बढिरहेको छ क्या हो। लास्ट टाइम त यो फ्लडले यो पुलै लगेको थियो, अब यसपालि त यो फ्लड नआए, फ्लड होइन त्यो पहिलाको जस्तो खोलाले, यही खोलाले नै यो पुल लान्छ जस्तो भइरहेछ। अन्त चाहिँ हामी चाहिँ अहिले चाहिँ सिङतामको उयसमा छ, पुल क्रस भएर टक्कै आइसकेको छ होइन। के भन्नु न गाइसहरू, यो चाहिँ हामी चाहिँ बिहानै हिँडेको थियो 6 बजी। 6 बजी हिँड्दा चाहिँ सिङताम चाहिँ एकदम अब हुन्छ नि अब कोही नभएको जस्तो, अब दिउँसो हिँड्यो भने त झ्याउँ झ्याउँ कति इरिटेट फिल हुन्छ होइन, गरम त्यस्तै, अब गाडी त्यस्तै होइन। बिहानै हिँड्दा त क्या शान्ति अब हुन्छ नि, सरर गइरहेको थियो हामी त कहीँ नरोकिकन। अरू दिउँसो हिँड्यो भने त गरममा गाडी रोक्दै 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 जानुपर्छ नि त। आज चाहिँ हामी सरर जानु पाइरहेको थियो खुल्ला भएर होइन। हामी अन्त त्यही कुरा गाडीमा त्यो कुराहरू गर्दै जाँदै थियो, यस्तो खुल्ला हुँदो रहेछ बिहानै हिँड्यो भने यस्तो भन्दै होइन। अन्त चाहिँ हामी चाहिँ जाँदै थियौँ त्यही कुरा गर्दै होइन। अन्त यस गाइस म के भन्न चाहन्छु भने चाहिँ नि, मैले चाहिँ यहाँनिर कसरी भिडियो गर्दैछु भने चाहिँ नि, यसरी आधी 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 मात्रै गर्दैछु, किनभने एउटै चिज देखाइबस्नु अब मलाई पनि इरिटेट हुन्छ, मलाई अफकोर्स याद छ हेर्नेलाई पनि इरिटेट नै हुन्छ, काट्दै काट्दै काट्दै, किनभने म पनि त अरूको भिडियो हेर्छु, म पनि त एउटै अब त्यस्तो खालको सिन छ, एक्सक्युज मी, त्यस्तै खालको सिन छ भने कट गर्दै कट गर्दै कट गर्दै हिँड्छु। तर मैले चाहिँ तपाईँहरूको लागि एकदम सजिलो बनाइदिएको छु क्या, एक भिडियो नै त्यो टाइपको बनाइदिएको छु भन्नु पऱ्यो नि है। केही छैन, मलाई याद छ तपाईँहरूले हेर्नुभयो भने यो भिडियोलाई काट्दै काट्दै नै हेर्नुहुन्छ भनेर। अन्त हामी चाहिँ पुग्यो त्यो बरदाङ पुगिसकेको थिएँ होइन। यो तेर्सो बाटोमा चाहिँ नि गाइसहरू के भन्न चाहन्छु भने चाहिँ नि, मलाई मजा लाग्छ मजा चाहिँ, तर यहाँनिर चाहिँ कोही बेला चाहिँ नि अब म आप्पाहरूसँग हिँडेको बेलामा आप्पाले यस्तो स्पिड गाडी कुदाउँछ कि म त डर लागेर आउँछ होइन। अन्त अरू गाडीमा पनि चढेको छ भने चाहिँ खाली छ भने चाहिँ यस्तो स्पिड जान्छ कि बुइ म त डर लागेर मरिजान्छु साथीहरू। अन्त चाहिँ त्यही कुराहरू गर्दै हामी हिँड्दै जाँदै थियो, सरी हिँड्दै पऱ्यो, गाडीमा जाँदै थियो जाँदै थियो जाँदै थियो, के देखाउँ के गरौँ के गरौँ भनेर चाहिँ मैले चाहिँ यस्तै मात्रै भिडियो गरिबसेँ होइन। अन्त त्यही गर्दा गर्दै हामी चाहिँ पुग्यो रम्फू। रम्फू पुगेर चाहिँ टक्कै यहाँ यो नयाँ पुलमा पुग्यो होइन। नयाँ पुलमा पुगेर चाहिँ मैले हल्का भिडियो गर्दै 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 जाँदैछु। अब एउटै चिज के देखाइबस्नु भन्दा काट्दा काट्दै यहाँ पुर्याइहालेँ मैले तपाईँहरूलाई होइन। यो तपाईँहरूले देख्नै भएको भिडियो हो। अब तर बाहिर पुग्यो, यदि यो भिडियो बाहिर पुग्यो भने चाहिँ बाहिरको मान्छेहरूले हेर्नुभयो भने चाहिँ यो चाहिँ रम्फूको पुलमा म जाँदैछु सिलगढी, तिमी जाने सिलगढी भनौँ न बाबु, तिमी होइन म जाने हो सिलगढी चाहिँ खासमा। त्यस्तै भएर जाँदै थियो गाइसहरू।
अन्त हामीले चाहिँ गाडीमा चाहिँ के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ नि, अब म धेरै दिन बादमा त के 6 महिना बादमा जाँदै थिएँ सिलगढी होइन। अन्त चाहिँ आपा धेरै अब चिन्तित हुनुभएको थियो, किनभने म कति महिना गान्तोक, कति महिना होइन 3-4 महिना 5 महिना जस्तो गान्तोकमा बसेको थिएँ नि त। चिसोमा बसेर चाहिँ अब अचानक अब अहिले त सिलगढीमा कति बेसी गरम हुन्छ होइन, कसरी बस्छ होला गरममा भनेर भन्दै थियो होइन। त्यो के भन्छ फ्यान किनिदिइराख्छु भन्दा अलरेडी दुईवटा फ्यान त थियो होइन, फेरि मलाई अर्को अर्को फ्यान पनि किनिदिइराख्छु भनेर भन्दै थियो होइन। फेरि मैले सोचेँ किन चाहिँ भक्कु किनिबस्नु अलरेडी हुँदा हुँदै भनेर पनि मैले नकिनिदिनु भनेर भन्दै त्यस्तो गरममा कसरी बस्छ होला भनेर पुरा टेन्सन मान्नु हुँदै थियो होइन। मैले अब म होइन पहिला पनि त म बसेकै हो नि त सिलगढी, गरम महिनामा जाडो महिनामा पनि बसेकै हो। अनि मैले भन्दै थिएँ बसिहाल्छु, पहिला पनि बसेकै हो होइन, अब एक दुई दिन साह्रो पर्छ तर म म्यानेज गर्नु सक्छु भनेर चाहिँ मैले कन्सोल गर्दै थिएँ, मैले भन्दै थिएँ मेरो प्यारेन्ट्सलाई। त्यस्तै कुराहरू गर्दै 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 आइपुग्यो होइन। मैले चाहिँ अघिदेखि नै मैले खोला चाहिँ मैले डल्लै निकाल्नु खोजेको, तर मैले कति प्रयास गर्दाखेरि पनि मैले राम्रो खोला देखाउन सकेकै थिइनँ। यहाँ चाहिँ मैले अलिक राम्रै निकालेको रहेछु।
टिस्टाको ओरिजिनल रुख हो नि त है, ओरिजिनल टिस्टाको रुख यो।
यहाँ त कत्रो रहेछ। उँधो उँधो झन् ठुलो हुँदै आउँदो रहेछ पानी।
यो पुरै ड्याम भएको भक्ति गरेर चाहिँ नि पक्रिँदैछ नि त। त्यो माता फुत्तै आउँछ त्यो पञ्चौली पूजा। आम्मामा त्यो भाकल प्रशस्त भएर क्या त, भाकल पुगेर यति लिएर आउँछ। यहाँ हाम्रो सनबहादुर भेना छैन, ऊ पनि रेगुलर हुँदाखेरि चाहिँ उसलाई पनि त मैले भनेको यो।
म त हामी चाहिँ रुम पुगेको थिएन। आमामा रुममा चाहिँ यति बेसी मैला थियो, यति बेसी धुलो थियो। अलमोस्ट म 6 महिना बादमा जाँदै थिएँ होइन, यति बेसी मैला थियो कि यति बेसी समय लाग्यो हामीलाई सफा गर्नु। अन्त हामी चाहिँ छिटो छिटो सफा गरेर चाहिँ खानासाना बनाएर खाएर आपाहरू चाहिँ फर्किने, सिक्किम फर्किने भन्दै थियो। अन्त मलाई पनि छिटो छिटो रेडी हुनु थियो नि त प्रोग्राममा, फेस्टमा जानुको लागि। अन्त छिटो छिटो गऱ्यो। यहाँ चाहिँ म रेडी भएर निस्किसकेको थिएँ, म र मेरो साथी थिएँ होइन, गयो। अन्त हामी
मेरो चाहिँ यस्तो बिजोग भएको कि अब लुगा चाहिँ नि सबै मैला भएर चाहिँ नि के लगाउँ के लगाउँ भनेर चाहिँ यस्तो बिजोग भएको थियो कि लास्टमा चाहिँ हुन्छ नि अब जति केटी मान्छेकोमा जति नै लुगा भए पनि हिँड्ने बेलामा केही हुँदैन भनेर क्या हो, त्यस्तै भएको थियो। अन्त हामी यहाँ पुगेर अल्छी लागेर बसिरहेको थियो, स्टार्ट नै भएको थिएन नि त। त्यत्तिकै हामी गफ गर्दै बस्यौँ, आएकै थिएन अरू मान्छेहरू। अन्त हामी त्यत्तिकै एक दुईजना साथी भेटेर ऊ तुहिनसँग हाई, ऊ चाहिँ आज त्यहाँ गीत गाउनु आँटेको थियो नि त, अन्त चाहिँ पुरा एक्साइटेड थियो। अब चाहिँ हल्का स्टार्ट हुँदै थियो यहाँनिर होइन। अन्त म र अमिषाले चाहिँ कुरा गर्दै औ त्यहाँ गएर फोटो खिचौँ है भनेर भन्दै थियो, तर हामीले लास्टमा के गरेर के गरेर बिर्सेछ photo।
So let me tell you, this time we're having about a registration of about 150 students, which I think is a huge number. And I would request all of you to give a huge round of applause to the ICASA team of Siliguri. Because
Welcome to the CA Students National Talent Search Quiz Competition.
Guys यहाँ चाहिँ क्विज हुँदै थियो होइन। अब हामीले चाहिँ यस्तो सोचिरहेको थियो नि, यस्तो त के सोचेको थियो, अब सजिलो सजिलो क्वेसन सोचेको थियो, तर पनि अब यो लेभलमा कहाँ सजिलो त हुन्छ, सजिलो त हुँदैन। तर भए पनि यो चाहिँ अब राम्रो, अब त्यो बेसी अब नलेज भएको मान्छेको लागि चाहिँ सजिलो नै हो। हामीले चाहिँ सोचेको थियो हाम्रो बुक अब हुन्छ नि जस्तै एकाउन्ट्सको बुकबाट, लको बुकबाट बेसी आउँछ भनेर, तर यो त बियोन्ड the books आएको थियो नि त क्वेसनहरू। त्यसै कारण हामी त गेस गर्दै भनिरहेको थियो। गाइस म चाहिँ भिडियोमा हल्का क्लिपहरू मात्रै हाल्दैछु होइन, किनभने डल्लै भिडियो गर्नु मलाई अलिक अल्छी लाग्यो नि त। अन्त चाहिँ यहाँनिर अघि त्यो क्विजमा जितेको प्राइजहरू थियो साथीहरूले, अन्त मैले भिडियो गरेको थिएँ। अन्त यहाँ चाहिँ अर्को डान्सहरूको प्रोग्राम स्टार्ट भएको थियो। यहाँ नाच्दै थियो इकासाको मेम्बर्सहरू होइन। हामी चाहिँ ताली बजाउनु पुरा इच्छुक भएर जोडजोडले ताली बजाइरहेको थियो। हामी चाहिँ नाचिरहेको थियो नाच्नेहरू। र मलाई चाहिँ सबसे दामी चाहिँ कसको डान्स लागेको थियो भने ग्रुप डान्स लागेको थियो, दामी गरेको थियो ग्रुप डान्स चाहिँ।
यस गाइस, अन्त हामी त्यतिकै अब मजा आयो फेस्टमा। म त लास्ट इयर त गएको थिइनँ होइन, मेरो साथीहरू गएको थियो। यसपालि चाहिँ यही फेस्ट एटेन्ड गर्नुकै लागि सिक्किमदेखि बिहानै आएँ नि।
यहाँ चाहिँ फेरि डान्स स्टार्ट भएको थियो होइन। मैले चाहिँ डान्स स्पिडमा गरिरहेको छु किनभने लामो भिडियो थियो नि त, फेरि त्यो अल्छी लाग्दो हुन्छ तपाईँहरूले हेरिबस्नु, त्यही भएर मैले सर्टकटमा बनाइदिएको छु होइन। अन्त चाहिँ डान्स गऱ्यो उनीहरूले, हामीले हेऱ्यो, ताली बजायो होइन, यत्तिकै इन्जोय गरिबस्यो हामीले। रातिसम्म 9:16सम्म हामी त्यहीँ थियो गाइसहरू।
तेरे प्यार के चर्चे हर ज़बान पर, वो मालूम है और सबको खबर हो गई। खिड़की में एक चांद का टुकड़ा रहता है।
यस गाइस, यहाँको चाहिँ के सिन भइरहेको थियो भने चाहिँ नि इकासाको मेम्बर्सहरू सबैजना नाचिरहेको थियो होइन। हामी चाहिँ अगाडि बसेको थियो, हामीलाई पनि पुरा नाच्नु मन परिरहेको थियो होइन। यस्तो पछाडि फर्केर हेरेको त आम्बो क्या नाचिदिइरहेको रहेछ नि। अन्त हामी पनि कहाँ कम छ, पछाडि आएर नाच्यो, त्यहाँदेखि भक्कु नाच्यो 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 नाच्यो। अन्त चाहिँ यहाँ चाहिँ उयो थियो नि, खासमा चाहिँ उयो नेपालकोहरू पनि आएको थियो होइन। अन्त चाहिँ उनीहरू चाहिँ आइटिओसी गर्नुको लागि आएको रहेछ। तर हामीसँग अब कस्तो मजा आउँछ अब आफ्नै उयो भेट्यो भने होइन, एउटै बोल्ने नेपाली नेपाली भेट्यो भने कस्तो खुसी लाग्छ। हामीलाई पनि त्यस्तै फिल भइरहेको थियो, मजा आयो उनीहरूलाई भेटेर होइन। अन्त चाहिँ हामी सबैजना नाच्यो पनि, नाचेर चाहिँ थाकेर चाहिँ गयो खाना खानु। खाना पनि मिठो थियो यहाँको होइन। खानाभन्दा पनि मलाई चाहिँ दामी चाहिँ उयो आइसक्रिम चाहिँ मलाई भेनिला एकदम पुरा बेसी मनपर्छ। अन्त मैले खाएँ, मैले होइन सबैले खायो खानु चाहिँ। अन्त चाहिँ हामी चाहिँ खाना खाइसक्यो। अन्त अमिषाले चाहिँ यहाँनिर खाँदै थियो, आइसक्रिम खाँदै थियो। उसले के भन्दै थियो मैले बिर्सेँ। अन्त यस गाइस के भयो भन्दाखेरि चाहिँ नि उनीहरूलाई चाहिँ अलिक छिटै पठाउने भयो क्या, नेपालको टिमहरूलाई चाहिँ अलिक छिटै पठाउने भयो। उनीहरू डिजे नाइटमा बस्नु पाएन, तर भए पनि 15 मिनट जस्तो त उनीहरू बस्यो। अन्त त्यतिन्जेली मैले चाहिँ भिडियो बनाएँ। त्यहाँदेखि चाहिँ उनीहरू गइसकेर चाहिँ त्यहाँदेखि हाम्रो पालो आयो डिजे नाइट होइन। त्यहाँदेखि नाच्यो नाच्यो नाच्यो, त्यहाँदेखि हामी निस्क्यो। त्यहाँदेखि चाहिँ हामी सकेर मजाको थियो गाइस। अब चाहिँ म भिडियो यहीँ बन्द गर्छु। Bye bye.